गाडी जान लाग्छु म तपाईँलाई आज एकदमै स्पेसल भिडियो देखाउन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नु होला है। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेछ मित्रहरू। आजको मौसम क्लियर छ, त्यसैले गर्दा म एक दुईवटा गाउँहरूको भिडियो पनि। हाम्रो स्वर्ग हो के, हाम्रो नेपाल त स्वर्ग नै हो। हेर्नुहोस् त, विदेशबाट मान्छेहरू यी डाँडा काँडाहरू यहाँका यो रहन सहन बस्ती हेर्न आउँछन्। हामीलाई यहाँको वास्ता नै छैन, हामी यहाँका मान्छे सहर चाप्छौँ। अब के भनौँ खै, तर नर्मल पोजिसनमा म चाहिँ अहिले देखाइरहेको छु। साथीहरू, मेरो मिसन चाहिँ यही हो, खोज्न हिँडेको छु। जस हल्का यो त लास्ट 80 वर्षको बुढो पनि जवानी बनाउने एउटा बुटी खोज्न आएको थिएँ, भेटाएको छु अलिअलि। तर यो चैतको महिना यसको सिजन अफ हुने बेला हो, तर फागुनमै सकिन्थ्यो। यो चोटि चाहिँ रहेछ अलिअलि। अब म तपाईँहरूलाई जुम गरेर तपाईँहरूको गाउँठाउँ देखाइदिन जाँदैछु है त। क्या सुन्दर होइन, हाम्रो स्वर्ग हो के, हाम्रो नेपाल त स्वर्ग नै हो। हेर्नुहोस् त, विदेशबाट मान्छेहरू यी डाँडा काँडाहरू यहाँका यो रहन सहन बस्ती हेर्न आउँछन्। हामीलाई यहाँको वास्ता नै छैन, हामी यहाँका मान्छे सहर चाप्छौँ। अब के भनौँ खै, तर एनिवे ठिक छ। तपाईँहरूलाई म चाहिँ जुम गरेर अब यसरी देखाएँ। यो सरपालको गाउँ, सरपालमा मेरा मित्रहरू हुनुहुन्छ धेरै मलाई लाग्छ। त्यहाँ तपाईँहरूको घर गाउँठाउँ है स्कुल चाहिँ देखिँदो रहेछ। अनि आएर यो डाँडोमा पनि छ घरहरू त। अनि यो टुनी बोर्डमा पनि हुनुहुन्छ हाम्रा साथीहरू। यो टुनी बोर्ड, यो रिठे डाँडा म हल्का यो मात्रै देखाएँ। अनि यो दिसुनधारा, मेरो एकजना साथी हुनुहुन्छ दिसुनधाराका, एक दुईजना होइन, एकजना मात्रै होइन, अलिक धेरै हुनुहुन्छ दिसुनधाराका साथीहरूले भन्नुहुन्थ्यो, ए मेरो दिसुनधारा गाउँ देखाइदिनु होला दाइ, एकचोटि कुनै मौका पऱ्यो भन्नुभएको थियो। ल भाइ, मौका चाहिँ पऱ्यो, तपाईँको गाउँ मैले देखाइदिएँ, हेर्नुभयो त होइन। अनि योदेखि अलिक उतातिर हाम्रो यो सखीको हल्का हल्का गाउँ देखिएको छ, धेरै त देखिएको छैन। ल यो सखीको लेक, गढी लेक भन्छ यसलाई। यो गढी लेक चाहिँ म तपाईँहरूलाई देखाइदिएँ यसरी टावर भएको ठाउँ। अनि यो पलासिनीको गाउँ, अलिकति यो रिठी डाँडाभन्दा पारेको पलासिनीको गाउँ। उतातिर के हो खै त्यो अलिकति मलाई थाहा भएन। अनि तपाईँहरूलाई अरू देखाएँ म। अनि यता गैरी गाउँ शीतल बस्तीका हाम्रा सालामाइतीहरू धेरै मित्रहरू हुनुहुन्छ। तपाईँको नारे खोला है, बरै खेतमा धान झुल्ने ठाउँ हो यो त। अहिले पनि गहुँ छर्नु भएको छ या के छ यो थाहा भएन। अनि यो गैरी गाउँ, रुन्टी गढीको गैरी गाउँको स्कुल, त्यहाँका बस्ती, हाम्रो मामाजीहरू भाइहरूको घर बस्ती है त। ल तपाईँहरूको चाहिँ सबै घर गाउँ ठाउँ देखाएँ। उतातिरको गैरी गाउँको यताको भाग पनि म देखाइदिइहालेँ। सुन्दर बस्ती देखिन्छ। म यहाँ अमला टिप्न आएको बेला अमला भेटिएन, अब कमला देखाइदिन्छु म तपाईँहरूलाई। वाह, कति सुन्दर गाउँठाउँ हेर्नुहोस् त तपाईँहरूको आफ्नो। ल साथी, यो गैरी गाउँ है त। म अलिकति तलतिरको भेग देखाएको छैन, धेरै टाढा छु म, तर पनि राम्रो दृश्य देखाइरहेछ। बडा रमणीय ठाउँ। ल साथी हो, अब म तपाईँहरूलाई रामली देखाइदिन्छु। रामली, यहाँ रामलीको गाउँ यो भइहाल्यो। रामलीमा पनि मेरा धेरै साथीहरू हुनुहुन्छ, फेसबुक साथीहरू। यदि हुनुहुन्न भने मलाई फलो गर्नुहोला। म धेरै गाउँठाउँका भिडियोहरू चाहिँ देखाउने गर्छु, हेर्ने गर्नुहोला तपाईँहरू। अनि यो आएर म चाहिँ दाङचोट, यो पनि रुन्टी गढीको दाङचोटको यसो सेरोफेरो हुँ म। ल यो दाङचोट पनि म तपाईँहरूलाई देखाइदिइहालेँ। राम्रो दृश्य देखिएको छ दाङचोटको। अलिकति जुम कम गरेर देखाइदिन्छु म तपाईँहरूलाई। ल हेर्नुहोस्, अब घरै हेर्न चाहनेहरूलाई चाहिँ जुम गरेर देखाइदिन्छु। मैले यो गाउँको त धेरैचोटि देखाइसकेँ, मेरो घरबाट पनि राम्रो देखिन्छ, राम्रो दृश्य छ हाम्रो उता माथि। ल अनि म यता सेमन डाँडाको गाउँ पनि देखाउन चाहेँ यहाँबाट। देखाउन त म यो गाउँहरू धेरैचोटि देखाइसकेको छु तपाईँहरूलाई, फेरि पनि म देखाउन चाहेँ। हाम्रो नाति बाबुको गाउँ ठाउँ, माइतीहरू हुनुहुन्छ त्यहाँ। यो चाहिँ धाप्चा होइन कि कोलनेटा। अर्ग्यानिक भन्छ यसलाई।